राजनीतिमा के हुन्छ भनेदेखि विचार होइन, आफ्नो सिद्धान्तले राजनीतिमा लागेको हुन्छ मान्छे, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आफ्नो। महिलाको पनि नेतृत्व चाहिन्छ, महिला पनि हुनुपर्छ। अरूहरूकोमा महिलाहरूलाई त्यति प्राथमिकता दिएको देखिनँ, यहाँ प्राथमिकता दिनुभएको छ। उहाँ आफै पनि जनजातिबाट हुनुहुन्छ। नेपाल भनेको भनौँ न एउटा डाइभर्सिटी कन्ट्री हो। त्यसमा चाहिँ नि
त्यसो भए उतापट्टि उपसभापति नपाएर तपाईँ यहाँ यो प्यानल आउनुभयो हो?
र पहिले त्यो होइन, त्यो होइन। म हेर्नुहोस् कुनै पदको लागि लडेको होइन, म महिलाहरूको उत्थानको लागि महिलाहरूको नेतृत्व लिनेछु। उहाँले सम्पूर्ण सरकार लिनु, पार्टी हेर्नुहुनेछ र त्यसरी हामीहरू भागभन्डा गरिकन हामी जानेछौँ। किनभने मलाई एउटा जर्नलिस्टले सोध्नुभएको थियो, तपाईँ महिलाहरू किन चुप लागेर बस्नुभएको छ, कोही पनि बोल्दैन, किनभने हलचल मचेको बेलामा होइन, यत्रो हलचल मच्यो नि, नेताहरूले मचाए नि, त्यो बेला के भएको, एउटा महिलाको आवाज सुनेको थिएन। मैले के भने महिलाहरू चुपचाप छन् किनभने उनीहरूसित नेता छैन, महिलाको नेता चाहिन्छ। महिलालाई प्रकाश मानजीले महिलाको लागि पनि गर्नुभयो, उहाँले नेतृत्व दिनुभयो र उहाँको विचारबाट म प्रभावित भएँ र उहाँलाई पनि हामीले चान्स दिनुपर्छ। र जुन किसिमले ह्युमिलिएट गरेर उहाँलाई हटाइयो त्यो त्यसमा चाहिँ नि मेरो एकदम ठुलो आपत्ति छ।
अब तपाईँहरूको प्यानलमा को को हुनुहुन्छ?
प्यानल बन्दैछ, प्यानल आउँछ।